वर्षैपिछे विभिन्न रोगको महामारी र प्रकोपबाट आक्रान्त भइरहने जाजरकोटका बासिन्दाले उचित स्वास्थ्य सेवा पाउन सकेका छैनन्। जाजरकोट जिल्ला अस्पतालमा ज्वरो, निमोनिया, फ्र्याक्चर, प्रसुति, दम लगायत सामान्य रोगको उपचार हुने अवस्था नै छैन। किनकि स्वास्थ्य संस्थामा उपचार गर्ने स्वास्थ्य प्राविधिक, चिकित्सक लगायत पनि छैनन्। 50 शैय्याको जाजरकोट अस्पतालमा प्राथमिक उपचार बाहेकका अन्य स्वास्थ्य समस्या समाधान हुन सक्दैनन्। जिल्ला अस्पताल लगायत 3 दर्जन स्वास्थ्य संस्थामा औषधि, उपकरण तथा पूर्वाधार र जनशक्तिको अभाव पूर्ति हुन नसक्दा जिल्लाको स्वास्थ्य अवस्था नाजुक बनेको हो। सरकारले एक वर्ष अघि 15 शैय्या जिल्ला अस्पताललाई 50 शैय्याको जाजरकोट अस्पताल बनाए पनि उपचार प्रणाली भने स्वास्थ्य चौकीको जस्तो पनि हुन सकेको छैन। सामान्य चोटपटक मात्र लागे पनि नेपालगञ्ज लगायतका अस्पतालमा उपचारका लागि जानुपर्ने बाध्यता छ। बिरामी अस्पताल पुग्न पाएको हुँदैन। प्राथमिक उपचारपछि रेफरकै कुरा हुने गरेको छ, जसका कारण जाजरकोटका बासिन्दाको उपचार महँगो बनेको छ।
एउटा सामान्यतया गाउँबाट दूरदराजबाट आयो बिरामी भने त्यसको चाहिँ आर्थिक रूपमा एक त आफै ग्रस्त हुन्छ, झन् बिरामी ग्रस्त भएको हुन्छ र त्यहाँ सामान्य औषधि पनि सिटामोल समेत नपाउने अवस्था छ। त्यसको लागि बिरामी यहाँबाट नेपालगञ्ज, लखनऊ जानुपर्छ। यसको लागि हामीलाई युवा नेता र एउटा स्वास्थ्य मन्त्री गगन थापा भइसकेपछि जाजरकोटमा पनि केही ध्यान जानेछ भन्ने हाम्रो आशा जुन पलाएको थियो, त्यसमा पनि स्वास्थ्य मन्त्रीको केही ध्यान जाओस् भन्ने आग्रह गर्दछौँ।
जिल्ला अस्पतालको स्तर वृद्धिसँगै स्वास्थ्य सेवा विभागले 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका सहित 59 जना स्वास्थ्य कर्मीको दरबन्दी सृजना गरेको छ। जिल्ला अस्पतालको स्तर वृद्धिसँगै स्वास्थ्य सेवा विभागले 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका सहित 59 जना स्वास्थ्य कर्मीको दरबन्दी सृजना गर्यो। तर चिकित्सक र स्वास्थ्यकर्मी अहिलेसम्म आएका छैनन्। अस्पतालको स्तर वृद्धि गरे पनि चिकित्सक र उपकरण पठाउनतर्फ सरकारको ध्यान गएको छैन। हात खुट्टा भाँचिएको दुखाइ र प्रसुति व्यथाले छटपटाइरहेका र रगत अभावमा जीवन मरणको दोसाँधमा रहेका बिरामीलाई महँगो खर्च बेहोरेर नेपालगञ्ज लैजानु पर्ने बाध्यता छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाले जाजरकोट अस्पतालका लागि 11औं तहको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, बालरोग, स्त्रीरोग, मानसिक रोग, जनरल फिजिसियन, रेडियोलोजिस्ट, हाडजोर्नी विशेषज्ञ, जनरल सर्जन र एनेस्थेसिया सहित 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत, डेन्टल सर्जन, वरिष्ठ फिजियोथेरापिस्ट, नर्सिङ अधिकृत, lab technologist, medical record, staff nurse, स्वास्थ्य सहायक, फार्मासिस्ट लगायत 59 दरबन्दी सृजना गरेको छ। अस्पतालको स्तर वृद्धि भए यता 5 मेडिकल अधिकृत, स्टाफ नर्स 3, अनमी 1, कार्यालय सहयोगी लगायत 17 जना बाहेक पदपूर्ति हुन सकेको छैन। ओपीडी, ब्लड बैंक र प्रसुति सेवा जस्ता अति आवश्यक उपचारका लागि समेत भवन तथा कोठा छैनन्। ब्लड बैंकका लागि उपकरण आएको 10 महिना बित्यो, तर सेवा सञ्चालन गर्ने कोठा छैन। त्यस्तै राख्ने ठाउँ नहुँदा पनि बिरामी सुताउने बेड त्यत्तिकै थन्किएको छ। जनशक्ति अभाव, उपकरण, औजार, पूर्वाधार लगायत अभावले समस्या भएको छ।
भइसकेछ। सामानहरू पनि केही हामीसँग उपलब्ध पनि छ। अहिले 50 शय्या सुरुवात गर्नको लागि नै ठ्याक्कै हामीसँग भौतिक रूपमा चाहिँ घरको नै भवनको नै अभाव भएको छ। भवन भएको भए त हामी त्यही अनुसारको स्टार्ट पनि गर्न सकिसकेको हुन्थ्यौँ। म्यान पावरमा पनि प्यारामेडिक्सहरूको अहिले ठ्याक्कै दरबन्दी फुलफिल भएको छैन। मेडिकल अफिसरहरू चाहिँ आउनु भएको छ, कन्सल्टेन्ट डक्टरहरूको पनि अभाव भएको कारणले हामी ठ्याक्कै 50 शय्याको सुविधा दिन सफल भइरहेको छैनौँ। अब भवन निर्माणको जुन प्रक्रिया भइरहेछ त्यो चाँडै सम्पन्न भएको भए र हाम्रो जुन रिक्त दरबन्दी छन् त्यो चाहिँ फुलफिल भएको भए 50 शय्याको सुविधा दिन सकिन्थ्यो जस्तो लाग्छ।
अस्पताल र अन्य स्वास्थ्य संस्थामा 24 स्वास्थ्य सहायक, 4 स्टाफ नर्स, 37 अयब, 23 अनमी लगायत दरबन्दी रिक्त भएपछि ग्रामीण क्षेत्रको स्वास्थ्य सेवा थप प्रभावित भएको छ। दर्जन बढी स्वास्थ्य संस्था कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएका छन्। विगतको झाडा पखाला र स्वाइन फ्लूको महामारीबाट बढी आक्रान्त बनेका पैंक, ठिमे, पजारू, नायकमाडा, रग्दा, सीमा, टोलेगाउँ लगायतका गाविसवासी सामान्य रोगको उपचारबाटै वञ्चित छन्। ती स्थानका स्वास्थ्य संस्था 3 महिनादेखि स्वास्थ्यकर्मी विहीन छन्। संस्थामा कार्यरत स्वास्थ्यकर्मी सरुवा भएर अन्यत्र गएपछि स्वास्थ्य संस्था खाली भएका हुन्।
अर्कोतर्फ दुर्गमका स्वास्थ्य संस्थाहरूमा औषधिको समेत अभाव भएको छ।
हुनुपर्ने औषधि हामीले 35 आइटम हो। अब 35 आइटममा हामीलाई खास आवश्यकताहरू जस्तै लुताको औषधिहरू, बच्चाहरू निमोनियाहरूका औषधिहरू, सिरप डरमा चाहिँ सबै चाहिँ एक्सपायरी डेट भएर खत्तम भइसकेको छ। अब डाइजिनहरू भए, अब धेरै खालका औषधिहरू हामीलाई चाहिँ काम गर्न अस्तव्यस्तताको अवस्थामा हामी चाहिँ बसिराखेका छौँ। त्यही दुई चारवटा सिटामोलले बिरामीलाई दिने र पठाउने कार्यक्रम भएको छ। तिम्रो यहाँ किन बसेको, तिमीलाई केही आवश्यक छैन भन्ने भित्र बाहिरबाट चाहिँ प्रेस आउँछ। त्यो प्रेसको बावजुदलाई सहेर पनि बस्नु परिरहेको छ। माग गर्ने कुरा चाहिँ इन्चार्जले गर्नुपर्ने हो।
औषधि अभावले बिरामी उपचारबाट वञ्चित मात्रै होइन, स्वास्थ्य सेवा समेत प्रभावित हुने गरेको छ। यति बेला यहाँका सबै स्वास्थ्य संस्थामा सिटामोल र टाँका लगाउने धागो तथा सियो समेत पाउन छोडेको छ। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि उपलब्ध गराउने भने पनि हालसम्म 30 प्रकारका भन्दा बढी औषधि उपलब्ध गराउन सकेको छैन। औषधि खरिदका लागि आउने वार्षिक बजेट नै कम भएको डाक्टर सुनिल पुनले बताउनुभयो। यहाँका 2 लाख जनतालाई वार्षिक 50 लाख भन्दा कमको मात्रै औषधि खरिद हुन्छ जाजरकोटमा।
नेपाल सरकारले वर्षेनी एकैपटक औषधि खरिदको लागि पैसा दिने र त्यो पैसाले जिल्लाभरिका सबै संस्थाहरू लगायत जिल्ला अस्पताललाई पनि औषधिहरू प्रदान गर्नलाई अपुग हुने भएकोले कहीँ कतै त्यस्तो उहरूमा औषधि अभाव हुन सक्छ।
महामारी फैलिने सम्भावित क्षेत्रमा तत्काल औषधि पुर्याउन सजिलो हुने उद्देश्यले स्थापना गरेका केन्द्रमा औषधि बफर स्टक शून्य छ। सदरमुकाम खलङ्गा, सुवानाउली, ढिमे, भुर, दल्ली लगायतका स्थानमा औषधि बफर स्टक शून्य भएको हो। महामारी जन्य रोग नियन्त्रणका लागि छिटो छरितो औषधि वितरण गर्नका लागि स्थापना गरेका ती स्थानमा तत्काल औषधि स्टक हुने व्यवस्था नरहेको स्वास्थ्य कर्मीको भनाइ छ। यी विविध समस्याका कारण पनि जाजरकोटवासी धामी झाँक्रीको झारफुक र अवैधानिक रूपमा सञ्चालित निजी मेडिकलको भरमा पर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।